अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World. Depth of Education.
तपाईँको परिचय?
मेरो नाम इन्दिरा खड्का, म महिला स्वास्थ्य स्वयंसेविका कमल 2 देवी चौन टोल विकास संस्थाको अध्यक्ष इन्दिरा खड्का।
तपाईँले यो स्वास्थ्य क्षेत्रमा लाग्नुभएको कति वर्ष भयो र अहिले यहाँ टोल विकास समितिको पनि अध्यक्ष हुनुहुन्छ। तपाईँ नारी भएर यो सामाजिक अभियानतामा अगाडि हिँड्नुभएको छ, कस्ता चुनौतीहरू रहेका छन्?
62 सालमा चाहिँ स्वयंसेविका भएको हो। अहिले म 19 वर्ष स्वयंसेविका भएँ। त्यसमा चाहिँ जुन समाजमा गर्नुपर्ने हामीले महिलाहरूको र बाल बच्चा र महिलाहरूको आमा र बच्चाहरूको लागि चाहिँ हामीले राम्ररी हेरविचार गरेको छौँ। त्यो र जुन काममा अहिले म स्वयंसेविका भएर भएको 19 वर्ष पछाडि अहिले फेरि टोलको अध्यक्ष भएको चाहिँ म भर्खर भदौदेखि भएको हुँ। त्योभन्दा पहिला चाहिँ म कोषाध्यक्षमा थिएँ। तर मलाई जुनसुकै काम गर्दा नि महिलाहरू अगुवा हुनुपर्छ, हामी पनि कति घर मात्रै बस्ने, महिलाहरूको हक अधिकार हामीले खोज्नुपर्छ। केही न केही गरेपछि सबै प्रचार प्रसार मान्छेले चिनजान पनि हुन्छ। त्यही भएर चाहिँ अलिकति बच्चाहरूको लागि पनि विशेष महिला स्वयंसेविका चाहिने हो र अनि टोलको पनि अध्यक्षमा चाहिँ महिला पनि किन पछि पर्नु भन्ने कुरामा चाहिँ सबैले बस्नुपर्छ भन्नुभयो र त्यही भएर म बसेको हुँ।
तपाईँको पारिवारिक व्यस्तता र अन्य काम कर्तव्यलाई पनि थाती राखेर तपाईँ समाजसेवामा अगाडि बढ्नुभएको छ, त्यसमा पारिवारिक साथ सहयोग कस्तो रहेको छ?
मेरो पारिवारिक साथ सहयोग चाहिँ सबैभन्दा पहिला त महिलाहरूलाई त परिवारले साथ दिएन भने कुनै पनि काम अगाडि बढाउन सकिँदैन।
र यो अभियान जुन चाहिँ हात्तीपाइले रोग निवारणको लागि चाहिँ औषधि खुवाउँदै हिँड्नुभएको छ, कस्ता कस्ता समस्याहरू झेल्नुभयो?
हामीलाई अलिकति हेर्नु न, अहिले चाहिँ हामीलाई पहिलाभन्दा अहिले अलिक सरहरूसँग हिँड्दा हामीलाई सरल पनि भएको छ, सबै कुरा उहाँहरूले जानकारी गराइहाल्नु भएको छ। अलिकति हाम्रो चाहिँ यो देवीचौन टोलमा चाहिँ अलिकति अलिक पर भएर हो कि जनचेतनाको कमी भएको र हो कि धेरैजनाले खाना अलिक मान्नु भएको छैन। उहाँहरूले पनि हामीलाई एउटा रोग लागेपछि मैले नखाए अरूलाई सर्छ भन्ने कुरा उहाँहरूको चेतनाको कमी भएको होला। जुन हामीले तालिम गराउनलाई उपस्थित गराउँछौँ त्यसमा पनि सबैजना आइदिनुहुन्न होइन। खानेकुरामा पनि अलिकति आफ्नो चेतनाकै कमी भएर होला। अलिक जति जुन हामीले 100% खुवाउने भन्ने अहिलेदेखि हामी निर्मूल बनाउने अर्कोचोटि नगर्ने भन्ने चाहिँ हामीले योजना गरेको थियौँ। तर त्यो चाहिँ अलिकति पुरा अब हुने हो कि के गर्ने हो त्यो चाहिँ अलिक असम्भवै जस्तो लाग्दैछ मलाई होइन। तर अब दुई तिनचोटि हामी आज मात्रै होइन, फेरि रहेको 30 गतेसम्म चाहिँ हाम्रो खुवाउने कार्यक्रमै रहेको छ। त्यो बिचमा पनि अब फेरि एकचोटि दोहोऱ्याउनुपर्छ होला। आज मात्रै खुवाएर चाहिँ हाम्रो देवीचरण टोलमा हुन्छ जस्तो लाग्दैन मलाई। कति भेट्नु मान्छेहरू भेटघाट पनि भएन, त्यही पनि आज बद्री भाइ खसेको हुनाले धेरैजना मलामी पनि जानुभयो। फेरि गर्मीको व्यस्तताले गर्दा पनि अहिले हामीले जुन हामी स्वयंसेविका मात्रै खुवाउँदा चाहिँ हामीले सबै कुरा उहाँहरूले हाम्रो मात्रै विश्वास पनि अलिक मान्नु अलिक कम हुन्थ्यो क्या। अहिले डक्टरहरू साथसाथै हिँडेर खुवाउँदा चाहिँ अलिक राम्रो चाहिँ काम हो। अब त्यसमा अब फेरि एकचोटि डक्टरहरूसँगै हामी सँगै भएर खुवायौँ भने चाहिँ सबैले खानुहुन्छ होला भन्ने मेरो चाहिँ लाग्छ, मेरो भनाइ चाहिँ।
हस् त, धन्यवाद।
जुन हामीलाई अब बोल्ने मौका दिनुभयो हजुरहरूप्रति चाहिँ हामी आभारी छौँ।